दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाको सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। महावीरलाई फलिफाफ, चुनाव पनि जिते, 56 लाख पनि पाए। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन पार्टी विधान बाधक छैन। सत्ताकै कारण मधेस केन्द्रित दलको पत्ता साफ। एआईको बढ्दो विकृति युद्धलाई झन्झन त्रास दिँदैछ शासकीयहरूको रमिते। गण्डकी, कोशी र बागमती प्रदेशमा केही ठाउँमा चट्याङसहितको वर्षा हुन सक्ने सम्भावना। 11 महिनामा 6000 विपदका घटनाहरू। उद्योगसँग निगमले भन्यो अनावश्यक ग्यास भण्डार नहोस्, हरेक दिन विवरण दिनुहोस्। समानुपातिक सांसद छान्न काङ्ग्रेसको बैठक बस्ने। मध्यपूर्व सङ्कटका बीच होर्मुज स्ट्रेट पार गर्दै तेल र ग्यास बोकेका जहाज भारत आउँदै। रासपाको सचिवालय बैठकमा आज के के हुँदैछ त? नयाँ सरकार सामु शासकीय सुधारको ठूलो अवसर। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ सरकार सामु शासकीय सुधारको ठूलो अवसर। आम चुनाव 2082 लगतै जनमानसको कौतूहलता अर्को चरणमा प्रवेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक बहुमत पाएसँगै आगामी सरकारले के कसरी आफ्नो बाचाहरू लागू गरेर देखाउन सक्छ भन्ने कौतूहलता आइरहेको छ। उक्त पार्टीले निर्वाचन पूर्व सुर्खेतबाट जारी गरेको 100 बुँदे बाचापत्र र निर्वाचनका दिन मेची महाकालीका 6474 जना वडाहरूमा नेपालका नागरिकहरूसँग गरेको नागरिक करार कसरी लागू होला? यसबीच आकाशिएको जनआकांक्षा र युवाहरूलाई पूरा गर्न के सम्भव होला? यस्तै प्रश्नहरूको जवाब खोज्दै केही दिनभित्र गठन हुने नयाँ सरकारको अग्नि परीक्षा सुरु हुनेछ। यो अग्नि परीक्षा हो गरेका बाद र बढेका जनआकांक्षा अनुरूप देशलाई स्थिरता र समुन्नत राजमार्गमा हाँक्ने, उता शासक गर्ने र सिंहदरबारमा फर्को जेन्जी विद्रोह दौरान गत भदौ 24मा तहस नहस भएको केन्द्रीय सचिवालय सिंहदरबारमा अन्य गिन्ती चुनौतीहरूको नयाँ सरकारलाई लुकेर बसेको देख्न सकिन्छ। कसरी काम गर्ला त? यी र यस्ता चुनौतीहरूको भारले थिचिएको भन्ने छुट छैन सरकारलाई मतदाताले दिँदैनन्। तर सान्दर्भिक सवाल यो छ कि यी सबै चुनौती समाधान गर्ने के अहिलेको कर्मचारी तन्त्र सबल छ छैन भन्ने जवाब आवश्यक आउँछ र आवश्यक अनुसारको काम गर्नुपर्ने रासपालाई चुनौती देखिएको छ। शासकीय सुधारको कुरा चल्दा कर्मचारी तन्त्रमै फेरि अर्को एउटा रोचक ब्राजिलियन चुटकिला जस्तो देखिएको छ। अब यो कसरी काम गर्न सक्छ सक्दैन रासपालाई नै देखाउनेछ। रासपा सचिवालयको बैठक बस्दैछ। आज निकै महत्त्वपूर्ण एजेन्डाहरूको काम गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज पनि बस्दैछ। शनिबारका लागि तय भएको बैठक आजका लागि सारिएको हो। प्रवक्ता मनिष झाले सूचना जारी गर्दै आइतबार बैठक बस्ने जानकारी गराएका छन्। उनले सभापति रवि लामिछानेको निर्देशनमा सचिवालय बैठक आज बिहान 10 बजेका लागि तय भएको सूचना उल्लेख गरेका छन्। प्रवक्ता झाका अनुसार बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। बैठकका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वार सिफारिसको एजेन्डा भइसकेको छ। अब काम गर्ने र काम गरेर देखाउने यो सबै अब राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी पनि काम गर्नुपर्ने देखाउनु पर्नेछ, तर सरकार गठन हुन अझै एक हप्ता जसो लाग्नेछ। एमाले संसद समानुपातिकबाट पदाधिकारी प्रत्यक्षतर्फ युवा नै देखिएका छन्। प्रत्यक्षतर्फ युवा आएका छन् भने उता समानुपातिकतर्फ फेरि ओलीले आफ्नै मान्छेहरूलाई कोखी चापेको देख्न सकिन्छ। कोखी चाप्ने प्रवृत्तिले ओलीको सर्वनाश भइसकेको छ, तर पनि ओली त्यस्तो गर्नको लागि कुनै पनि हालतमा मानेका छैनन्। ओलीको बोलीले पार्यो सत्ता साफ भन्ने एमाले भित्र द्वन्द्व चलेको छ।
बालेनलाई प्रधानमन्त्री उम्मेद्वार बनाउन पार्टी विधान छैन बाधक। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना सम्पन्न भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको नेता छान्ने प्रक्रिया अगाडि बढाएको छ। निर्वाचन आयोगले फागुन 21मा सम्पन्न निर्वाचनको अन्तिम मत परिणाम बिहिबार सार्वजनिक गरेको थियो। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार नयाँ दल रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट प्राप्त गरेको छ। परम्परागत राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका प्रतिरक्षामा पुग्दा रासपालाई दुई तिहाई पुग्न 2 सिट मात्र अभाव देखिएको छ। स्पष्ट एकल बहुमतको सरकार बनाउन म्यान्डेट रासपालाई दिएकाले वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्री बन्नेछन्। निर्वाचन अघि सभापति रवि लामिछानेले रवि लामिछानेलाई महानगर प्रमुख रहेका बेला बीच पार्टी र सरकार सञ्चालन सम्बन्धमा 7 बुँदे सहमति गराएको थियो। त्यस सहमतिको बुँदा नम्बर 4मा पार्टी सभापति रवि लामिछाने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाहलाई बनाउने व्यवस्था गरिएको छ। तर रासपाको पार्टी विधान अनुसार संशोधन नगरी बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन नमिल्ने तर्क आइरहेका छन्। यद्यपि बाहिर आए जस्तो बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन विधान बाधक नभएको सहमा मन्त्री विपिन कुमार आचार्यले बताएका छन्। पार्टीको विधान र अधिवेशन नै नभएको बेला संक्रमणकालीन विधान बमोजिम नै बालेन प्रधानमन्त्री बन्ने जिकिर गरिएको छ। बाहिर जुन किसिमका हल्ला आएका छन् त्यसमा सत्यता छैन। सहमतिमै संसदीय दलको नेता चयन गर्दा विधान बाधक हुन्छ जस्तो मलाई लाग्दैन। न्युज नेपाल टिभीसँगको कुराकानीमा स्थापनाको बेला हामीले उच्चतम प्रजातान्त्रिक अभ्यास देखाउनका लागि निर्वाचन अगावै पार्टी सदस्यबाट संसदीय दलको नेता छान्ने व्यवस्था गरेका थियौँ। विधानमा केही समस्या आएछ भने पनि केन्द्रीय समिति र त्यसले बाधा अड्काउनको बाधाहरू फुकाउने व्यवस्था राख्ने, समस्याको समाधान गर्ने बताएका छन्। सभापति रवि लामिछानेले अवस्थित भएर आराम गरिरहेको होइन, अब काम गर्नुपर्नेछ, काम गरेर देखाउनु पर्ने दिनहरू पनि आएको भन्दै उनीहरूलाई काम गरेर देखाउने चुनौती रहेको छ। सोही ऐनको दफामा पनि त्यही भनिएको छ। बालेन र रविले अब बोल्ने ठाउँ छैन, काम गरेर देखाउने ठाउँ रहेको छ। अब दिनुहोस्, यो भयो त्यो भयो, अब यसरी भएन त्यसरी भएन भन्दा पनि अब काम गरेर देखाउने हो। दुई तिहाईको सरकार जनताले दिइसकेका छन्, अब तिमीहरूले कसरी काम गरेर देखाउँछौ देखाऊ भन्ने जनताको आश्वासन हो। पोखरामा ग्यास लुकाउने डिलरलाई 50,000 जरिमाना। पोखरामा ग्यास लुकाउने एक डिलरलाई जरिमाना गरिएको छ। एलपी ग्यास लुकाएपछि कृत्रिम अभाव सिर्जना गर्ने सिलिन्डरबाट ग्यास सारिएको अवस्थामा उक्त डिलरलाई 50,000 जरिमाना लगाइएको छ। जिल्ला प्रशासन सहितको अनुगमनको क्रममा बदमासी गरेको भेटिएपछि पोखरा 6 जरेबे स्थित भण्डारी टेलर्सलाई कारवाही गरिएको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिएका छन्। अनुगमनका क्रममा भण्डारीले टेलर्स 14.2 केजी तौलमा 48 थान ग्यास सिलिन्डर लुकाएर राखेको पाइएको छ। उक्त सिलिन्डरले एउटा सिलिन्डरबाट अर्को सिलिन्डरमा सार्दै गरेको अवस्थामा 3 थान उपकरणसहित रङ्गे हात फेला पारिएको लम्सालले जानकारी दिएका छन्। समानुपातिक तर्फको सूची तयार गर्न 3 दलको बैठक बस्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय बैठक आज बस्दैछ भने उपसभापति डीपी अर्यालका अनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची तय गर्नका लागि सचिवालय बैठक बस्न लागेको हो। आजको बैठकमै समानुपातिक तर्फ सूची तय गरेपछि रासपाले निर्वाचन आयोगमा बुझाउनेछ। पार्टी सभापति लामिछानेको स्वास्थ्य प्रतिकूल नभएपछि शनिबारका लागि आह्वान गरेको सचिवालय बैठक आजका लागि सारिएको हो। रासपाले प्रत्यक्षतर्फ 125 स्थानमा विजय हासिल गरेको छ भने समानुपातिकतर्फ 57 सिट प्राप्त गरेको छ। त्यस्तै आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। काङ्ग्रेसका कार्यवाह मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको सूची तय गर्न केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्न लागेको हो। काङ्ग्रेस केन्द्रीय कार्य समिति सानेपामा बस्ने बैठकले समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये दलले प्राप्त गरेको सिट संख्याका आधारमा प्रतिनिधि सभा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने निर्णय गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि आज प्रतिनिधि सभा सदस्यतर्फका समानुपातिक सूची आज टुङ्गो लगाउने भएको छ। निर्वाचन आयोगले 3 दिनभित्र समानुपातिकको नाम टुङ्गो लगाउन पत्र पठाएपछि नेकपाले पनि आज बैठक बसेर अन्तिम सूची तय गर्ने भएको हो। नेकपाले प्रत्यक्षतर्फ 8 सिट पाएको छ भने समानुपातिकमा 9 सिट मात्र पाएको छ। नेकपाले आजको बैठकमा निर्वाचन परिणामका विषयमा समेत छलफल हुने जनाएको छ। नेकपाले समानुपातिकमा कुल 8,11,577 मत मात्रै पाएको थियो। आज लगभग सबैले टुङ्गो लगाउने छन् भने त्यसपछि भोलि सबै कुराहरू थाहा हुनेछ। धनुषा 1 को निर्वाचन विवाद सुनवाई आज हुनेवाला छ। धनुषा 1 को निर्वाचन सम्बन्धी विवादमा सर्वोच्च अदालतले आज सुनवाई गर्दैछ। धनुषा 1मा आफ्नो उम्मेदवारी खारेज र नेकपाका मातृका यादवलाई विजय घोषणा विरुद्ध रासपाका किशोर शाहले दायर गरेको छुट्टा छुट्टै रिटलाई एकै ठाउँ राखेर सुनवाई गर्न लागि हो। शाह कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै निर्वाचन आयोगले मतदानको 2 दिन अघि उम्मेद्वारलाई खारेज गरेको थियो। त्यसपछि शाह सर्वोच्च अदालत गएका थिए। समय अभावका कारण मतपत्रमा शाहको चुनाव चिन्ह राखेरै मतदान गराइएको थियो। मतगणनापछि निर्वाचन अधिकृत र कार्यालयले गरेको निर्णयलाई सबैले गरिएको थियो भने त्यसलाई कार्यान्वयन गर्न लागि थियो। त्यसमा विभिन्न खालका पत्रहरू आएका थिए। आफूले जसरी पनि पाउनुपर्ने उनले दावी गरेका छन्। आफूले गल्ती नगरेको, आफूलाई कालो सूची भन्ने नाम दिएको, आफूसँग शत्रु लागेको, आफूलाई पराजय गर्नलाई ठुलो चलखेल भएको भन्ने उनको धारणा रहेको छ। उनको धारणालाई सापटी लिने हो भने अब फेरि मातृका यादवलाई जो आयोगले दिएको छ, आयोगले मान्यता दिएको मातृका यादवलाई त्यो फिर्ता लिएर फेरि किशोरी यादवलाई दिनुपर्ने अवस्था छ। यदि किशोरी यादवले त्यो पनि पाए भने रासपाको 193 हुनेछ, एक सिट मात्र कम हुनेछ दुई तिहाईको लागि। दुई तिहाईको लागि एक सिट मात्र कम हुँदा रासपाको ठुलो सरकार बन्दैछ। रासपाको दुई तिहाईको सरकारले विभिन्न अब आश जगाएको छ नागरिक स्तरमा। आजको भोलि रातारात नै कायापलट त हुने होइन, तर पनि यसको विश्राम रूपमा हेर्ने हो भने अब रासपाले काम।